लमजुङको दोर्दी खोलामा बुधबार आएको बाढीमा परी मर्नेको संख्या 5 पुगेको छ। बाढीका कारण 9 जना व्यक्ति बेपत्ता भएका छन्। अप्पर दोर्दी जलविद्युत आयोजनाको पावर हाउसमा काम गरिरहेका मजदुरहरू अप्रत्याशित रूपमा आएको बाढीमा परेका थिए। 2.5 घण्टा मात्र आएको बाढी कसरी आयो भन्ने विषय अझै खुल्न सकेको छैन। निर्माणको अन्तिम चरणमा रहेको जलविद्युत आयोजनामा विभिन्न ठेकेदार कम्पनीका कामदारहरू खोलामै काम गरिरहेका बेला उक्त बाढी आएको थियो। उनीहरूमध्ये कतिपय बाढी देखेर भाग्न खोज्दा खोज्दै नदीको बहावमा परेका थिए। बाढीमा परी आयोजनाको मेसिन तथा सवारी साधन समेत बगेको छ।
सुरेशजी, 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 त्यो हाइड्रालाई नि बोलाउनु एकछिन। हो, तपाईँ गएर दुई तिनजना केटालाई नदी घट्यो माथि भयो भने बोलाउँछु, तपाईँ गएर तल गएर उ गर्नु त, छिटो गएर दुई चारजना केटालाई सहयोग गर भनिहाल्नु त। तपाईँ लाग्नु पऱ्यो तल, फेरि केटाहरूले हुन्न क्या, छिटो जानु।
यता राम्रो छ, रातभरि यता गर्नुपर्छ, छेकिहाल्यो उतै यता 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 खोला यता आयो।
मैले मिलाउँछु, अहिले मिलाउँछु, म मिलाउँछु अहिले यहाँ खोलामा ढुङ्गा हाल्ने, अहिले बोल्डर हाल्ने ल्याएर।
यो सबै यो हिचमा राख्नुपर्छ यता। हेर्न उता छेक्यो, उहाँले छेकेर अलि उता गएको थियो, यता छेक्यो, यता छेकिदियो।
अहिले बोल्डर हाल्ने बस्नु एकैछिन, एकैछिन है, तपाईँ मान्छेको लागि।